बज्राचार्यज्यू उहाँलाई चयन गरिएको छ भने सदस्यहरूमा पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज श्री श्याम शाक्यज्यू र यस संस्थाका आजीवन सदस्य श्री अनुप बज्राचार्यज्यू उहाँलाई संस्थाबाट चयन गरिएको थियो। र म एकपटक उहाँहरू सम्पूर्णलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। 18औँ अधिवेशन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन निर्वाचन आयोगका संयोजक, यस संस्थाका पूर्व अध्यक्ष, सल्लाहकार साथै आज श्री कुलामान बज्राचार्यज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार। आज यस सद्धर्म सभाको अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन। आज म यस सद्धर्म सभालाई सुचारू रूपले सञ्चालन गर्नको लागि मैले यस संस्थाका सदस्यहरूबाट कार्य समिति चयन गर्नको लागि मलाई संयोजक बनाएको छ। यो संयोजकको हैसियतले मैले तपाईँहरू सबैलाई यहाँ यस हलमा उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो निर्वाचनको प्रक्रिया सुरु हुन गइरहेको छ। यो प्रक्रिया हाम्रो कुनै पनि सङ्घ संस्थामा विधिवत सञ्चालन गर्नुको लागि विधान हुन्छ। त्यो विधान हामीहरूको यस सद्धर्म सभाको 2048 सालमा बनेको थियो, जुन चाहिँ अहिले दोस्रो संशोधन 2080मा भएर आज यस समितिको सञ्चालक समितिको लागि एउटा अध्यक्ष, एउटा 10जना सदस्यको लागि यहाँ निर्वाचन हुन गइरहेको छ। विधान 2048 संशोधन विधान 80 अनुसार परिच्छेद 4, अनुच्छेद 7 दफा क बमोजिम दफा 16 बमोजिम अहिले हामीले उम्मेदवार बन्नको लागि आवेदन खुल्ला गर्न गइरहेका छौँ। निर्वाचन कार्यक्रम 2083 निर्वाचन सम्बन्धी नियम तथा उम्मेदवारको योग्यताबारे तपाईँले ध्यानपूर्वक सुन्नुहोस् है। यो उम्मेदवारहरूलाई हुनुपर्ने यो योग्यताको बारेमा सद्धर्म सभा पोखरा विधान 2048 दोस्रो संशोधन 2080 परिच्छेद 7 सञ्चालक समिति गठन दफा 16 दफा ख उपदफा ख बमोजिम तफसिल अनुसार जम्मा 13 जना कार्यको समिति रहनेछ। जसमध्ये निर्वाचनबाट एक अध्यक्ष, कार्य समितिमा 10 जनाको मात्र निर्वाचन हुनेछ। अध्यक्षका पदाधिकारी चयन हुनेछ र निर्वाचित कार्य समितिको थप 2 जना सदस्य मनोनयन हुनेछ।
सभापतिको यो 18औँ अधिवेशन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हाम्रो निर्वाचन कमिटीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। भर्खरै 2083 श्रावण 16 गते 18औँ अधिवेशन कार्यक्रम समारोह भइसकेको छ र निर्वाचन समितिका संयोजक आदरणीय कलामान बज्राचार्यज्यूबाट यो फर्मको लागि नोमिनेसन फारमको लागि उहाँले खुला गरिसक्नु भएको छ र अध्यक्षका प्रत्याशी उम्मेदवारज्यूहरू कृपया यहाँ आउनुभए फर्म लिएर जानुहोला र सदस्यका प्रत्याशी उम्मेदवारज्यूहरू पनि छिटोभन्दा छिटो हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नु छ। तसर्थ इच्छुक आदरणीय सदस्यज्यूहरू जो सद्धर्म सभाको कार्य समितिमा रहेर सद्धर्म सभालाई अगाडि बढाउन चाहनुहुन्छ, उहाँहरू इच्छुक सदस्यज्यूहरू कृपया यो उम्मेदवारको दरखास्त।
अध्यक्षका प्रत्याशी उम्मेदवार हाम्रा रेवत बज्राचार्यज्यू अगाडि आइसक्नु भएको छ। उहाँलाई फर्म रु 1000 शुल्क लिएर फारम दिनु म विनम्र गर्न चाहन्छु। रेवत बज्राचार्य पद अध्यक्षमा शुल्क 1000 रुपियाँ अनि त्यहाँ सिग्नेचर पनि गराउनुहोस्। अर्का अध्यक्षका प्रत्याशी उम्मेदवार श्री लालबहादुर गोवालजी आइसक्नु भएको छ। उहाँले पनि स्वागत गर्दै उहाँको नाम दर्ता गर्न म विनम्र गर्न चाहन्छु र फर्म वितरण गर्नको लागि म संयोजकलाई विनम्र गर्न चाहन्छु। हाम्रा यस संस्थाका होनहार युवाहरू आउनुभएको उहाँलाई स्वागत गर्न चाहन्छु। राजेश मान बुद्धाचार्य हाम्रा अर्का उहाँ पूर्व सदस्य पनि भएर काम गरिसक्नु भएको छ। पुष्पमान बुद्धाचार्यज्यू उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा पूर्व सदस्य भएर कार्य गरिसक्नुभएका दिनेश कुमार बुद्धाचार्य पनि उहाँ आउनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। पनि अगाडि आउनुभएको छ,
सदस्य नम्बर लेखेर
फारम लिन आउनुभएको छ।
नाम चाहिँ
सरिता मुवालजी उहाँ पनि पूर्व सदस्य हुनुहुन्छ, निवर्तमान सदस्य हुनुहुन्छ। शाक्य उहाँ पनि सदस्यको लागि फर्म लिन आइसक्नु। अब हामी सदस्यहरूको निर्विरोध निर्वाचन प्रक्रियामा अगाडि बढ्छौँ भनेदेखि अध्यक्ष दुईजनाको मात्रै निर्वाचन प्रक्रिया अगाडि बढ्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो अध्यक्षमा हुनुहुन्छ रेवत बज्राचार्य र लालबहादुर गुरुवाजीज्यू। उहाँहरू दुईजना पनि अझ मिलेर आउनुभएको अझ धेरै राम्रो हुने थियो। हामी निर्वाचन समितिको तर्फबाट उहाँले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रक्रिया पुरा भइसकेको छ र हाम्रा दुईजना अध्यक्षका प्रत्याशी उम्मेदवारका एजेन्टज्यूहरू अगाडि आइदिनु होला। बाहिर पनि नाम लिस्ट राखेको छ, आफ्नो आफ्नो नम्बर सोधेको भने हामीले यहाँ नम्बर ल धन्यवाद। साधु साधु साधु। भनेको ठाउँमा मात्रै छाप लगाइदिनु होला र नामको पछाडि लगाउनु। त्यहाँ।
हाम्रो जम्मा सदस्य सङ्ख्या 219 जना, त्यसमा खसेको मत 185 जनाले मत प्रदान गर्नुभएको छ र मतपत्र छापेको हामी 202 थान मतपत्र छापेका थियौँ। हामीसँग बाँकी मतपत्र 12 थान बाँकी छ र 5वटा मतपत्र क्यान्सल गरिएको छ। त्यो
एउटा आएको
35वटा हाम्रो एउटा लट थियो। त्यो 35वटामा 24वटा रेवत बज्राचार्यको पक्षमा सहमति, 11वटा लालबहादुर बज्राचार्यको पक्षमा अहिलेसम्म आएको छ। र जम्मा रेवत बज्राचार्यज्यूको 107 मत उहाँले पाउनुभएको छ भनेदेखि लालबहादुर गुरुवाजीज्यूले 71 मत प्राप्त गर्नुभएको छ र 15 मत 7 गर्दाखेरि जम्मा 185वटा मत पुरा उहाँको जुन शङ्का त्यो शङ्का पनि दूर भएको छ र पूर्ण रूपमा यसरी हाम्रो मतदाताहरूले यसरी उहाँहरूलाई मत दिएर निर्वाचित गर्नुभएको छ र हाम्रा अध्यक्ष दुवैजनालाई हामी हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ र हाम्रा सदस्यज्यूहरूलाई पनि उहाँले आफ्नो मत जाहेर गर्नुभएर अध्यक्षज्यूलाई रेवत बज्राचार्यज्यूलाई अध्यक्ष पदमा चयन गरेर मत प्रदान गर्नुभएकोमा सम्पूर्ण मत प्रदान गर्नुहुने सदस्यज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद। हाम्रो निर्वाचन कमिटीको तर्फबाट र जनप्रतिनिधि दुईजनाको तर्फबाट उहाँहरूलाई धेरै धेरै हार्दिक साधुवाद व्यक्त गर्दछौँ। यसै क्रममा अब हाम्रो निर्वाचन समितिका संयोजकज्यूबाट उहाँहरू अब हाम्रा सदस्यज्यूहरूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। हाम्रा सदस्यज्यूहरूलाई पनि अब एकैचोटि शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। सदस्यज्यूहरू पनि तयारी अवस्था रहिरहनु होला। यसै गरी म अब आज निर्विरोध निर्वाचित हुनुभएका सदस्यज्यूहरूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। राजेशमान बुद्धाचार्य, राजेशमान बुद्धाचार्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सरिता गुरुवाजीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सरस्वती बज्राचार्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शारदा बुद्धाचार्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
प्रदान गर्दाखेरि यो बज्राचार्यज्यूकोमा 107 र लालदास निर्वाचितज्यूकोमा 71 मत प्राप्त भएकोमा यो बज्राचार्यज्यूलाई हामी निर्वाचित भएको घोषणा गर्दछौँ। र अब यसै क्रममा निर्वाचन समितिका संयोजकहरूबाट आजको निर्वाचित हुने अध्यक्ष लगायत 10जना सदस्यज्यूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। तत्पश्चात उहाँहरूलाई निर्वाचन कमिटीबाट निर्वाचन पत्र र खाता उठाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अध्यक्ष लगायत 10जना कार्य समितिका सदस्यज्यूहरूलाई टीका तथा खाता लगाएर सम्मान गरिदिनु हुन निर्वाचन समितिका संयोजक आदरणीय कुलामान बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। ताली बजाउन कन्जुसी नगरौँ। उहाँको सक्रिय भूमिकामा हामी यो संस्थालाई अगाडि बढाउने प्रयासमा छौँ र उहाँहरूले छिटै मिटिङ बसेर कार्य समिति तयार गर्नुहुनेछ। अहिले 10जना सदस्य र अध्यक्षको मात्रै निर्वाचन भएको छ र उहाँहरूको पहिलो बैठक नै कार्य समिति चयन गर्ने हुनेछ र छिटोभन्दा छिटो। धन्यवाद। हाम्रो निर्वाचन समितिका सदस्य भर्खरै उहाँले खाता उठाएर सम्मान गरेर अब हामी शपथ ग्रहण गर्नेतिर अगाडि बढ्नेछौँ। त्यसपछि हामीले एउटा निर्वाचित हुनुभयो भनेर सानो एउटा निर्वाचन पत्र पनि प्रदान गर्नेछौँ। त्यसपछि सद्धर्म सभाको कार्य समितिले उहाँलाई प्रमाणपत्र पनि प्रदान गर्नेछ।
यस सद्धर्म सभा धर्मसँग निर्वाचित भई पदमा रहँदा यस संस्थाको विधानको परिधिभित्र रही हरेक कार्यक्रम समयमा नै सम्पन्न गर्न भगवान बुद्धलाई साक्षी राखी मन, वचन र कर्मले आफ्नो दायित्व पुरा गर्ने शपथ ग्रहण गर्दछु।
निर्वाचन समितिबाट उहाँहरूले निर्वाचित हुनुभएको एउटा सानो निर्वाचन एउटा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यो पत्र पनि म अध्यक्षज्यूलाई वितरण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष लियो बज्राचार्यज्यूलाई यो निर्वाचन समितिबाट निर्वाचित भएको पत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवनिर्वाचित कार्य समिति सदस्य दिनेश मान बुद्धाचार्यज्यूलाई पत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राजेश मान शाक्यज्यूलाई यो पत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी विनोद शाक्यज्यूलाई पनि उक्त पत्र प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धन्तुमान उपाध्यायज्यूलाई पनि, त्यस्तै गरी राजेश शाक्यज्यूलाई, त्यस्तै गरी शारदा बज्राचार्यज्यूलाई, त्यस्तै गरी सरस्वती बज्राचार्यज्यूलाई र त्यस्तै गरी सरिता उपाध्यायज्यूलाई र अन्तमा रहेको ईश्वरमान शाक्यज्यूको उहाँले पछि हस्तान्तरण गर्ने कार्यक्रम हुन्छ। र अन्तमा आजको यस सद्धर्म सभा धर्मचक्र बुद्ध विहारको 36औँ वार्षिक साधारण सभा एवं 18औँ अधिवेशन कार्यक्रममा नवनिर्वाचित अध्यक्ष रेवत बज्राचार्यज्यू लगायत 10 जना कार्य समितिका पदाधिकारीज्यूहरूलाई उहाँहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी अब हाम्रो नेपाल समितिका संयोजकबाट उहाँले शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय, नमो अरहतो सम्मा सम्बुद्धाय। यस सद्धर्म सभाको यो जिम्मा दिनुभएकोमा आज मैले तपाईँ कार्य मैले सम्पन्न गरेको छु। यो सिलसिलामा यो 81 83 84 85 2 वर्षको लागि निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्ष र कार्य समितिका पदाधिकारीहरूज्यूलाई उहाँको कार्यकाल एकदम सफल रहोस् र कुनै विघ्न बाधा नआइकन उहाँहरूले यस सद्धर्म सभालाई उत्तरोत्तर वृद्धि गर्न सकोस् भन्ने कामना गर्दै फेरि पनि बधाई दिँदै म मेरो शुभकामना मन्तव्य यही भन्छु। र यस संयोजकमा सहयोग गर्नुहुने श्री श्याम शाक्यज्यू र अनुप शाक्यज्यूलाई पनि, अनुप बज्राचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आगामी कार्यहरूमा पनि उहाँहरूबाट मलाई पक्कै पनि सहयोग सुझाव मिल्नेछ भन्ने मैले आशा गर्दै उहाँहरूलाई धन्यवाद दिने म बिदा हुन्छु।
उहाँ अध्यक्ष पदमा उहाँको पद प्राप्त गरी आउनुपर्ने लगायत पनि उहाँ प्रत्याशी रूपमा आउनुभएको उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँबाट आफ्नो मन्तव्य, सानो मन्तव्य राखिदिनको लागि म लालबहादुर उपाध्यायलाई यहाँ धन्यवाद।
निर्वाचित हुनुभएका मेरा प्रिय मित्र रेवत बज्राचार्यलाई हार्दिक बधाई। त्यसै गरी सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई म हृदयदेखि धन्यवाद। चुनावमा हारजित त भइ नै रहन्छ, तर मन चाहिँ दह्रो हुनुपर्छ। म योभन्दा 12 वर्ष अगाडि पनि झिनो मतले हारेको थिएँ। यसपालि तपाईँहरूको सहयोगले जित्छ कि जित्छ कि भनेर आशले म तपाईँहरू समक्ष उभिएको थिएँ, तर तपाईँहरूले मलाई अझ पनि पत्याउनु भएको रहेनछ। म तपाईँहरूको मन जित्नलाई, तपाईँहरूको मन जित्ने कोसिस गर्दै फेरि म आगामी दिनमा तपाईँहरूकै सामु फेरि पनि अध्यक्षको पदमा उठ्नु नै छु भन्ने म निर्णय लिएको छु। र मेरा मित्र अहिले भर्खरै निर्वाचित हुनुभएका रेवत बज्राचार्यलाई कुनै सुझाव सल्लाह चाहिएमा र उहाँसँग म हाते मातो गर्न सधैँ अग्रसर छु। र म अहिले मेरो हार भए तापनि मैले सम्पूर्ण मेरो जित नै ठानेको छु। र मलाई अध्यक्ष रेवतजीले बेलामा मलाई तपाईँको सहयोग चाहियो भने म हरदम सहयोग, सेवा र सहयोग गर्न दिने नै छु भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। र यस निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नुभएका हाम्रा निर्वाचन समितिका संयोजक सल्लाहकार श्री कुलामान बुद्धाचार्यज्यू, सदस्य श्री श्याम शाक्यज्यू, यसै गरी सदस्य अनुप बज्राचार्यज्यूलाई पनि मुरी मुरी धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, सर्वोपकारं जगतो हिताय। साधु, धन्यवाद।
धन्यवाद दिनुभयो। उहाँको मन्तव्य र उहाँको प्रतिबद्धतालाई हामीले पनि आगामी वर्षहरूमा अवश्य पनि भनेर म अहिलेका निवर्तमान अध्यक्षज्यूलाई पनि आफ्नो मन्तव्य राख्ने सानो कार्यक्रम भएको हुँदाखेरि यहाँको पुनः फेरि अब हाम्रो कार्य समिति तयार पनि छ र योजनालाई अगाडि बढाउनलाई आफ्नो सानो मन्तव्य मार्फत राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
पूर्व अध्यक्ष सल्लाहकार श्याम शाक्यज्यू, म अब भाषण धेरै भन्दा पनि काम गर्छु भनेर आएको छु र धेरै नबोलिकन तपाईँहरूले जुन विश्वासका साथ मलाई मत दिएर विजय गराउनु भयो, त्यसको लागि म हृदयदेखि नै तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म आफ्नो कार्यकाल अब यो तयार भएको सञ्चालन समितिको टिमलाई साथमा लिएर उहाँ तपाईँहरूको सुझाव सरसल्लाह अनुसार नै यो हाम्रो संस्थालाई अगाडि बढाउने सङ्कल्प लिएको छु। हस्, धन्यवाद साधु।
हवस्, धन्यवाद नवनिर्वाचित अध्यक्ष रोहित बज्राचार्यज्यूलाई। अब हामी कार्यक्रमको अन्तमा यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका अध्यक्षले भन्नु आएको समयलाई हाम्रो तेजेन्द्र शाक्यज्यू उहाँले पनि आफ्नो भनाइ राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्वप्रकारं जगतो हिताय। आज सद्धर्म सभाको 36औं वार्षिक साधारण सभा तथा 18औं अधिवेशन कार्यक्रम सम्पन्न भएको छ। यो 18औं अधिवेशन कार्यक्रमको लागि यस समितिले सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारकै पूर्व अध्यक्ष सल्लाहकार आजु कुलामानज्यूलाई हामीले चयन गरेका थियौँ र उहाँले दुईजना सदस्य, पूर्व अध्यक्ष श्याम शाक्य आजु र संस्थाका सदस्य अनुप बज्राचार्यज्यूलाई सदस्य दिएर आज यो सद्धर्म सभा धर्मसङ्घ अन्तर्गत शाक्य समाज भवनमा हामीले यो वार्षिक साधारण सभा अधिवेशन सुसम्पन्न हामीले गर्न सक्यौँ। यो म मेरो कार्यकालमा सफल भएको मैले ठानेको छु। र यो निर्वाचन हुँदाखेरि, अधिवेशन हुँदाखेरि अब पहिले त निर्विरोधै अब यो कार्यक्रम हुन्छ। नयाँ निर्वाचित हुनुभएका यस सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुभयो र उहाँलाई म हार्दिक शुभकामना साथ बधाई दिन चाहन्छु। त्यसै गरी आज यो नवनिर्वाचित हुनुभएका सम्पूर्ण टोलीलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना तथा धन्यवाद दिन चाहन्छु। संस्थामा बसेपछि यो अभिभावकको, जसले घरको अभिभावक हुन्छ त्यसले नै अध्यक्ष भएपछि त्यसको अभिभावक भएर काम बडो विचार पुर्याएर काम गर्नुपर्छ र योजनाहरू पनि त्यही अनुसार ल्याउनुपर्छ। मलाई जहाँसम्म लाग्छ, अब अहिलेका नयाँ नवनियुक्त निर्वाचन हुनुभएका जुन पदाधिकारीहरू हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, उहाँले अझ मैले भन्दा पनि राम्रो राम्रो योजना ल्याएर यो समाज हल माथि धर्मसङ्घ बुद्ध विहार त्यसलाई पनि अझ राम्रो बनाउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। र हाम्रो वज्रयानी परम्परा अनुसार हामीले यो वज्रयानी परम्परा अनुसार हामी बुद्धिस्ट हौँ, हामी वज्राचार्य शाक्य गुरुबाहरू हामी सबै छौँ। तर यो वज्रयानी के हो, हामी बुद्धिस्ट भनेको के हो, अझ हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। र यसलाई पनि यो वज्रयान सम्बन्धी पनि अहिलेको समितिले सम्पूर्ण सदस्यहरूलाई काठमाडौँबाट हुन्छ, पाटनबाट हुन्छ, भक्तपुरबाट हुन्छ, गुरुज्यूहरू ल्याएर अब यसलाई अझ राम्रोसँग हाम्रो सदस्यलाई यो जानकारी दिनुपर्दछ। र यो मेरो अन्तिम जुन घडीमा म एउटा भाग्यमानी पनि ठानेको छु। अन्तिम घडीमा असारको 27 गते यो सप्त विधान्तर पूजा यो पोखरामा कहिले पनि भएको थिएन र हाम्रो गुरुजुहरूले बारम्बार भनेको पनि थियो, यो सप्त विधान्तर पूजा हामीलाई गुरुजु ल्याएर सिकाइदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। तर उनीहरूको भाग्य, हाम्रो समितिको भाग्य भनौँ है, उहाँहरू खुदै आएर त्यो कार्यक्रम धर्मसङ्घ बुद्ध विहारमा सम्पन्न गर्न सक्यौँ र हाम्रो गुरुजुहरूले पनि त्यो सप्त विधान्तर पूजा उहाँले पनि सिक्न अवसर पायो। यसलाई अहिले जुन निर्वाचित हुनुभएका कार्य समितिले निरन्तरता दिनुहुनेछ भन्ने म पूर्ण आशा लिँदै र हाम्रो यसमा अध्यक्षमा हाम्रो लालु भाइ पनि उठ्नुभएको थियो। यो चुनावमा हार जित भइ नै रहन्छ, यसलाई अन्यथा उहाँले चाहिँ लिनु हुने छैन, उहाँले भनिसक्नुभयो। म अब यो समितिमा बस्नलाई म अझ राम्रोसँग सबै सदस्यहरूसँग परिचित भई म राम्रो काम गर्दै जानेछु र आगामी आउने अधिवेशनमा अध्यक्ष पदमा म फेरि उठ्नेछु भनेर उहाँले भन्नुभएको छ। र उहाँलाई म अहिले नै जुन उहाँले बोलेको वचन छ अवश्य पनि पूर्ण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै अहिले नवनिर्वाचित हुनुभएका सम्पूर्णलाई म हार्दिक बधाई दिन्छु र म बधाईका यो अधिवेशनका संयोजक तथा सदस्यज्यू सम्पूर्णलाई यो सौहार्द वातावरणमा उहाँले चाहिँ यो अधिवेशन सम्पन्न गर्नुभयो। यो अधिवेशन सम्पन्न गर्न पनि बडो गाह्रो, एकदम गाह्रो काम हो। उहाँले सजिलोसँग सम्पन्न गर्नुभयो। छिटपुट त तलमाथि त भइहाल्छ यो चुनावमा, र त्यसलाई चाहिँ सहज रूपमा आज यो वातावरण मिलाइदिनु भयो। अहिले अधिवेशनका संयोजक तथा सल्लाहकार उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन गर्न गइरहेको छु। र आउँदो 23 गते हाम्रो वार्षिक उत्सव सम्मान तथा पदस्थापना कार्यक्रम छ। त्यो कार्यक्रममा पनि यहाँहरू सम्पूर्ण आफ्नो घर परिवार सम्पूर्णलाई बोलाएर यही हलमा एकदम उत्साहका साथ सम्पन्न गराइदिनु हुन पनि साथ दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। भवतु सर्व मङ्गलम।
यो चार्जर मसँग होला, यो चार्जर।